अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भने मान्नु पर्यो, पत्रकारको किन भने मान्नु पर्यो, होइन? अनि नागरिक समाजको किन भने मान्नु पर्यो, सांसदहरूको किन भने मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्यायो भने त्यसपछि भोट हाल्छु भनेर त भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ। निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो। आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। त्यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेका सबको कटौती गर्छौँ यहाँबाट। भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कम्प्युटर सेल गर्ने, फोरजी गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अझ ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन्, सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन। किर्तिपुरको मुहार फेर्छु भनेर आएका दातुनिकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले। तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँले भोट हालेर के गर्नुहुन्छ? उपमेयर कि कसले कुट्टा कुट गरेर कुर्सी फुटाएर भित्र टेबल फोडेको नगरपालिका होइन यो। संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ। यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साथी बस्नु बराबर हो। भोट केमा, भोट केमा। आज यस किर्तिपुरमा आयोजित कार्यक्रमका सभापति महोदय र कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका उपाध्यक्षज्यू, महामन्त्रीज्यू, सहमहामन्त्री, प्रदेशका अध्यक्ष र काठमाडौँ जिल्ला अध्यक्ष लगायत सम्पूर्ण यो मङ्सिरको अब यो चिसो चिसो मौसममा यो किर्तिपुरमा जम्मा हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अब मुख्यतया चुनाव छ। आज हामी चुनावको अन्तिम तपाईँहरूको घर दैलो पछाडि एउटा आमसभा गरेर तपाईँहरूसँग भोट मागौँ भनेर आएका छौँ। यसमा लामो चाक्लो कुरा केही गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन। अहिले किर्तिपुरका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भोटलाई परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। तपाईँहरूले निरन्तर भोट हाल्दै आउनुभयो, कहिले काङ्ग्रेसलाई हाल्नुभयो, कहिले माओवादीलाई हाल्नुभयो, कहिले एमालेलाई हाल्नुभयो। हुँदा हुँदा यो देशको प्रधानमन्त्री बनेका प्रचण्डजीलाई पनि तपाईँहरूले किर्तिपुरबाट जिताउनु भयो। केही विकास भयो होलान्, केही कुरा भएन होलान्, तर किर्तिपुर बनाउनका लागि हामीले अहिलेको मेयरका लागि चाहिँ यहाँबाट इन्जिनियर ध्रुवबहादुर महर्जनलाई, ध्रुव महर्जनलाई हामीले अगाडि बढाएका छौँ। माथि सङ्घीय सरकारमा चाहिँ के हुन्छ भने कानुनहरू बनाउन, ऐनहरू बनाउन, नीति नियम बनाउनका लागि सामाजिक क्षेत्रमा काम गरेको, विशेष गरेर ऐनसम्म ज्ञान भएको, नीति निर्माण तहमा चाहिँ आफ्नो योग्यतालाई प्रस्तुत गर्न सक्ने, जनताका आवाजहरू बोल्न सक्ने मान्छेको आवश्यकता हुन्छ भने यो स्थानीय सरकार हो। स्थानीय सरकारले बोल्नु पर्दैन। यहाँ भाषण गर्न नजान्ने मान्छे आए पनि हुन्छ, तर यहाँ काम गर्ने क्षमता भएको यहाँको बुद्धिजीवी, इन्जिनियर, अन्य कुराहरूको जसरी यो नगरलाई कसरी बनाउन सकिन्छ भन्ने त्यो क्षमता भएको इन्जिनियर चाहिन्छ। यहाँ केपी शर्मा ओलीजी आएर यो किर्तिपुर बनाइदिने होइन, म ज्ञानेन्द्र शाही आएर पनि बनाउने होइन, यहाँ प्रचण्डजी आएर पनि बनाउने होइन। यहीँको जो मेयरको उम्मेदार छ त्यो मेयरको उम्मेदार क्षमतावान छ भनेपछि त्यसले बनाउने हो।
अरूले आएर भाषण मात्रै गर्ने हो। यो कुरा किर्तिपुरका जनताहरूले बुझिदिन पर्यो। हामीले इन्जिनियरलाई किन अगाडि बढायौँ? उहाँ नेपालबाट मात्र होइन, रसियाबाट विभिन्न ठाउँबाट पढेर आइसकेको मान्छेलाई यहाँ हामीले किन खडा गरिरहेका छौँ? हामीले यहाँ तपाईँको चुनावमा भोट मात्र ल्याएर भयो, ल भोलि यहाँको बाटो बनाउँदाखेरि इन्जिनियर चाहिएन? अनि मेयरले के बनाउने त? बाटो बनाउने हो। मेयरले क्या संसदमा गएर कानुन बनाउने त होइन नि त। यहाँ किर्तिपुरमा फोहोर छ भने फोहोरको व्यवस्थापन कसले गर्ने हो? यहीँको मेयरले गर्ने हो। त्यो सम्बन्धी ज्ञान चाहियो। पानी छैन भनेको छ किर्तिपुरमा, अनि पानी कसले, पानीको कस्तो डिजाइन गर्नुपर्छ भनेर हाम्रो मेयरको उम्मेदवार हाम्रो इन्जिनियर ध्रुव महर्जनले भनिसक्नुभयो। भुइँचालो आउँदाखेरि स्वयं उहाँले आफै काम गर्नुभएको रहेछ भने भोलि पानी बनाउँदाखेरि त, पानीको धारो बनाउँदाखेरि, त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर इन्जिनियर चाहिएला नि त। भोलि कोही इन्जिनियर आएर त्यहाँ ठग्यो, कोही इन्जिनियरले तपाईँको नगरपालिकाका इन्जिनियरहरूले बदमास गर्यो भनेपछि त उहाँ आफै इन्जिनियर भएको हुनाले तिनले बदमास गर्न सक्दैन नि त। त्यही भएर यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर किर्तिपुरलाई नमुना बनाउनुहोस् किर्तिपुरका दाजुभाइहरू। यो भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि। ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। यहाँ चाहिँ जसरी पनि भोलि नमुनाको सहर बनाउने हो। आज के छ अवस्था? यो जति घरहरू देख्छु म, के किर्तिपुरको डिजाइनको घर हो त? आज यहाँको कला संस्कृति कता गयो? आज किर्तिपुरमा आउने पर्यटकहरू कहाँ गए? यहाँको काष्ठकलाहरू कहाँ गयो? यहाँको धातु निर्माणहरू कहाँ गयो? यहाँको मूर्ति निर्माणहरू कता गयो? किनभने यहाँको नमुना भोलि यो ठाउँलाई बचाइराख्नका लागि त्यो सम्बन्धी ज्ञान भएको मान्छे चाहिन्छ। तपाईँहरूले अहिले भाषणमा पछाडि दौडेर तपाईँहरूले मतदान नगरिदिनु होला, म दाजुभाइलाई त्यति भन्न चाहन्छु। र अर्को जाँदा जाँदै म सबभन्दा पहिलो कुरा चाहिँ मेरो अहिले अनुभव के छ भने, अब चुनाव नजिक आएको छ, तपाईँहरूलाई पैसाको प्रलोभन दिने, जागिरको प्रलोभन दिने, यहाँको शिक्षा कस्तो छ? यहाँ के किर्तिपुरका दाजुभाइहरू कति हुनुहुन्छ? म तपाईँहरू के आफ्नो बालबच्चालाई सरकारी स्कुलमा पढाउन सक्ने ल्याकत राख्नुहुन्छ? आज यहाँका सरकारी स्कुलमा तपाईँको बच्चा बच्ची पढ्न पढाउन सक्नुहुन्छ तपाईँले? तपाईँले आज तपाईँका बच्चा बच्चीलाई प्राइभेट स्कुल खोजिराख्नु भएको छ। यदि यहाँबाट चुनाव जिताउनु भयो भने हामी यहाँका प्रत्येक विद्यालयहरू चेक गर्छौँ। जो विद्यालयमा क्वालिटीयुक्त काम हुँदैन, जहाँ पार्टीको राजनीतिकरण हुन्छ, त्यस्ता शिक्षकलाई कारवाही गरेर यहाँबाट पठाउँछौँ हामी। अनि तपाईँको शिक्षा सुध्रिन परेन। अब तपाईँहरूले कर तिर्नुहुन्छ यत्रो, अनि विद्यार्थीलाई लगेर कहाँ हाल्नुहुन्छ छोराछोरीलाई? प्राइभेट स्कुलमा। प्राइभेट स्कुलले एक महिनामा तपाईँलाई फिस ल्याएन भने पनि महँगो स्कुल भने त 50-60 1 लाख रुपियाँ लिने पनि छ। एभरेजमा गर्ने हो भने तपाईँको 5 देखि 10 हजार रुपियाँ एक महिनाको तपाईँका बच्चा बच्ची पढाएको फिस आइपुग्छ। यहाँको हस्पिटलको अवस्था कस्तो छ? के तपाईँहरूले आज सरकारी अस्पतालमा गएर किर्तिपुरमा उपचार गरेर तपाईँ सजिलै फर्किन सक्नुभएको छ? आज हस्पिटल बनाउने हो, भोलि स्कुल सुधार्ने हो। स्कुल सुध्रियो भने तपाईँलाई तपाईँका छोराछोरीको महिनाको 5,000, 10,000, 15,000 जो बिल आउँछ त्यो बिल आउँदैन। तपाईँका छोराछोरी सरकारी स्कुलमा पढाउनुहुन्छ, सरकारी स्कुलमा पढ्यो भने भोलि राम्रो हुन्छ, तपाईँको पैसा बच्छ, भोलि शिक्षित हुन्छ र गरिबका छोराछोरीले पनि पढ्न पाउँछ। अब त्यतातिर जाने हो। अब अहिले चुनावको बेला तपाईँलाई के भन्लान् भने तपाईँलाई पैसाको प्रलोभन गर्लान्, तपाईँलाई कुनै जागिर। अहिले नगरपालिकामा कति छन् कर्मचारी, हुँदा खाँदाका आवश्यकता नभएका मान्छे ल्याएर भर्ना गरिएको हुन्छ। यहाँ 40-50 करोड आउँछ, 40-50 करोड मध्ये 12 देखि 15 करोड रुपियाँ कर्मचारीको तलबमा खर्च हुन्छ। हामी यहाँबाट यी जति पनि तपाईँको यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेर सबको कटौती गर्छौँ यहाँबाट। त्यो पैसा जनताको भोलि यहाँको विकास खर्चमा लाउँछौँ, यहाँ ढल बनाउन लाउँछौँ। भोलि कुलो यहाँ ढल बनाउन बिजुलीका पोलहरू यस्तै हो, बिजुलीको पोल, यो बिजुलीको तपाईँको अन्डरग्राउन्ड गर्नु पर्दैन, यस्तै पोल हो भनेपछि त भोलि अलिकति यहाँ अवस्था कस्तो हुन्छ भोलि। त्यो भएको हुनाले यो यहाँको स्थानीय तहको विकासका लागि, यहाँको ठाउँको विकासका लागि तपाईँले मतदान गर्ने हो। यहाँ पार्टी सार्टी गएर ल अहिले केही साथीहरूले अरूले पनि उम्मेदवार खडा गर्नुभएको छ, हामीले यहाँ ध्रुव महर्जनलाई खडा गरेका छौँ। ध्रुव महर्जनभन्दा बढी विज्ञता भएको, ध्रुव महर्जनभन्दा बढी क्षमता भएको, ध्रुव महर्जनभन्दा बढी एकपटक यो नगरपालिकाको मेयरको पदमा बसिसकेको, र यहाँका तपाईँको हरेक गल्ली गल्लीमा, यहाँको बाटोमा, यहाँको पोलमा, यहाँको खानेपानीमा, यहाँको तपाईँको बाटोघाटोमा काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही? कस्ता मान्छे छन्? हिजो किर्तिपुर नगरपालिकाको मेयर ध्रुव महर्जन भइरहँदा एउटा ठुलो प्रोजेक्टले किर्तिपुरको मुहार फेर्छु भनेर आएका दातुनिकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँले भोट हालेर के गर्नुहुन्छ? अनि आधा कस्ता छन्? एउटा लहर चलेको थियो, त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने होला। मलाई पनि किर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन। मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो। मेरो क्षमता यहाँको मेयर बन्ने होइन। मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले यसो न पार्टी पार्टी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट हाल्नु गरिदिनु। अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन। यही नगरपालिका होइन, वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टाकुट गरेर कुर्सी फुटाले भित्र टेबल फोडेको नगरपालिका होइन यो। हामी त्यो गराउँदैनौँ। यहाँबाट इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको वर्ष तपाईँहरूलाई मेरो अनुरोध के छ भने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साथी बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउलान्। उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्यायो भने त्यसपछि भोट हाल्छु भनेर त भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ। निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो। आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। तपाईँहरूले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है पर्दैन। अहिले काङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ। यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। यस्तो छ यो देशमा। भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कमर्सियल गर्ने, फोर्जी गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अझ ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन्, सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन। यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भने मान्नु पर्यो, पत्रकारको किन भने मान्नु पर्यो, होइन? अनि नागरिक समाजको किन भने मान्नु पर्यो, सांसदहरूको किन भने मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। म तपाईँहरूलाई यही भन्न आएको किर्तिपुरमा। त्यही भएर हुनाले वरपरका दाजुभाइ हो, तपाईँको नगर आफै बनाउने। आज त्यही भएर यसपटकको भोट यिनीहरूका विरुद्धमा, त्यही भएर सबैले हलोमा मतदान गर्नुहोला। म ध्रुवदालाई अगाडि बढाएँ, पर तलमाथि छरिएका साथीहरूलाई अब उहाँ नै अगाडि साथी राखेर हामीले भनिराखेका छौँ, हामी स्पष्टका साथ धर्म, संस्कार, संस्कृति मान्ने पार्टीका हौँ। मन्दिर भत्काउनेका होइनौँ, आगो लाउनेका होइनौँ। गुम्बामा भित्र गएर त्यहाँको तपाईँको गुम्बाको पुजारीलाई तपाईँको भित्र गएर आगो लगाएर झोस्ने पार्टीका मान्छे होइनौँ। धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। त्यही भएर किर्तिपुरका जनताले ध्रुवदालाई भोट हाल्ने मान्छेलाई हात उठाइदिनुहोस् त, खै वरपर तलमाथि पर उभिएका साथीहरू भोट हाल्ने हो? खै यताबाट आएन, यहाँ हेर्न आएको क्या हो? भोट हाल्ने हो? भोट केमा? जोरले भनौँ, भोट केमा? भोट केमा? अर्को ध्रुव दाईलाई साँची राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हौँ हामी। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु। यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल। भोट केमा? आवाज आएन। भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।